आमा 20 वर्षपछि।
प्रधानमन्त्री नि आयो नि त।
हेलो एभ्रिवान, अब हामी चाहिँ नेपाल जानको लागि तयारी। अब हाम्रो युकेदेखि नेपालसम्मको यात्रा चाहिँ म पुरा भ्लग बनाउँदैछु। हाम्रो बस पनि हामीलाई ड्रप गर्न जानुहुन्छ। युफन र म जाने हो नेपाल। अनि सामान चाहिँ यहाँ पुरा हेर्नु न, यहाँ कति धेरै छैन। यो नेपालीलाई जति 100 केजी 1000 केजी दिए पनि वेट चाहिँ थोरै नै हुन्छ, 1000 केजीभन्दा माथि नै हुन्छ। मेरो सामान यति धेरै छ, अब जाने हो कि नजाने हो? हाम्रो रिजन बसले चाहिँ छोड्नै भएको छैन हामीलाई। यहाँ दादालाई हक गरेको गरेकै, मलाई हक गरेको गरेकै है। युफन चाहिँ 20 वर्षपछि नेपाल जाँदैछ। सामानहरू लाएर भित्र पसिसक्यौँ होइन। यहाँ हेर्नु न सामानहरू यहाँ। मेरो छोरा पनि भिडियो खिच्दैछ। युफन, are you excited? कतिको एक्साइटेड छ 20 वर्षपछि जाने? आमामा, यहाँ हेर काले।
पानी बोकेको छ त्यसको?
पानी युजनको बोकेको छ। अब गाडीभित्र चलो। यहाँ हेर्नु न गाडीभित्र आमामा सामान।
Reason. Reason.
अरे चाबी खुल्लै छ त लगेजको। ल अब चाहिँ हाम्रो यात्रा सुरु भयो हिद्रोसम्म, अनि त्यसपछि नेपाल उड्ने। अनि हामीलाई पुऱ्याउन चाहिँ युजन बस पनि जानु हुँदैछ, किनकि कलेज जानु भएन आज हामीलाई पुऱ्याउनको लागि दादा र मम्मीलाई, होइन युजन बस। हामी आउँदा चाहिँ यो रुखहरू हरियो भएर पालुवा पलाइरहेको हुन्छ होला नि बुढो, होइन?
सिधै छ मुला।
See you soon, Abingdon, Oxford. Terminal 4 आइपुग्यौँ हामी एयरपोर्टभित्र। छिर्न छिर्न लागेको छ मैले।
Use the left lane to continue onto Stratford Road towards.
अब चाहिँ हामी सबै लगेजहरू गइसक्यो नापिवरी वेट गरिवरी। अब हामी बिदा भएको।
मजा छ।
See you baby.
भोलै भोल मजा हुन्छ।
बुढा यता आउनु घुमेर लिपस्टिक लाग्छ त।
तर म
यसको भाइलाई युजन निकै स्याड भएर हुनु छ।
बाबा बाबा
ल हाम्रो चाहिँ अब सबै कस्टम क्लियर भएर गेट नम्बर हाम्रो 9 अरे, त्यो पनि पत्ता पाएर अब चाहिँ भोक लाग्यो, खाना खानुतिर जाँदैछौँ। युफनेलाई भोक लाग्यो अरे, बिहान उठेर केही खाँदैन। अनि ड्युटी फ्रीमा के के चाहिन्छ है। अब यहाँबाट चाहिँ भक्कु बोकेर जानु पाइन्छ, योभन्दा अगाडि चाहिँ ल्याउनु दिँदैन के पनि। अब चाहिँ हामी बोर्डिङ पर्खिँदै गरेको। यहाँ आइपुग्यो नानी, यहाँ आइज न। यसको कपाल फुलेर यो बुढो भइसक्यो। यहाँ हेर्नु त यसको कपाल फुलेको, ऊ खेल्नु पनि दिँदैन पो त फेरि। हजुर खै के मन परेको कपाल पाल्नु आजकलको केटा केटीहरूलाई। हामी के अरे बोर्डिङ पास गरिसक्यौँ, अब चाहिँ हामी प्लेनमा चढ्नको लागि जाँदैछौँ। ल फाइनली प्लेनभित्र पनि छिर्यो। यो फोनले पुरा सामानहरू माथि लाउँदैछ।
तपाईँको जे हो।
अरे ओम भाइ
हजुर नमस्ते।
नमस्ते। नमस्ते। म यहाँ भ्लगिङ गर्दै थिएँ कि। अब यो भाइ कहाँ हो तपाईँको? यहीँ हो 37? ए ल चिनेको भाइहरू पनि भेट भयो। चिनेको भाइ त के पुरानो, हामी सेफमा। यो फल कति सानो थियो नि, चिन्नुभयो? मामा।
हजुर।
भाइ त जस्तोको तस्तै हुनुहुँदो रहेछ।
कहिले चेन्ज हुँदैन?
अँ कहिले चेन्ज नहुने। अघि दाइले भन्नुहुँदै थियो ओम भाइहरू पनि छ है, भेट हुन्छ होला भनेर।
अहिले मैले त्यहीँ भेटेको दाइलाई बाहिर।
हजुर मैले भ्लगिङ गरिरहेको छु, हुन्छ? ए हुन्छ त, हुन्छ। अब बसौँ आफ्नो आफ्नो सिटमा। हामी उडेको कति एक घन्टा पनि भएको छैन, यहाँ हेर्नै सुतेको। कुबेर आइपुग्यो त उड्दा उड्दै।
ضيوفنا الأعزاء، بإذن الله تعالى سوف.
कुवेत आइपुग्यौँ, सुनै सुनले भरिएको कुवेत। अब गोल्डनै गोल्डन छ त। अरे वाउ। ल हामी चाहिँ कुवेत ल्यान्डिङ भयो।
हामीसँग आधी घन्टा मात्रै छ।
आधी घन्टा मात्रै छ। कति छिटो, ट्रान्जिट एकदम छोटो भएको कारणले गर्दाखेरि क्या पानी पर्दैछ फेरि कुवेतमा। आधी घन्टा मात्रै पर्खिनुहुन्छ होला। आयो हैरान, दौडधुप एकदमै छोटो ट्रान्जिट भएको कारणले गर्दाखेरि। सी you Nepal सुन। अबको 5 घन्टामा नेपाल। फाइनली नेपाल ल्यान्ड भयौँ हामी, होइन?
हजुर।
नेपाल ल्यान्ड भयो। बसमा हामी आएको Hello from Nepal. Finally हामी नेपाल आइपुग्यौँ। अब हाम्रो सामानहरू गाडीमा लोड हुँदैछ। हामी चाहिँ गाडीबाट झापा जाने। अबको यात्रा झापाको त्यो चाहिँ नेक्स्ट भ्लगमा आउँछ है त। पुरा काठमाडौँ एयरपोर्ट। वाउ, कति बिजी बिजी सहर काठमाडौँ। यो पनि चाहिँ गर्मी भएर। ल अब गाडीको यात्रा।
के हो नु?
आमामामामामा, त्यही भएर तल टी सर्ट लगा भनेको। त्यो सेतोले नगर्न नानी।
ए धुन्छ।
ल त अब पार्ट 2 चाहिँ नेक्स्ट भ्लगमा है त। हाम्रो यात्रा सुरु भयो अब झापाको। सर कति घन्टा पुग्छौँ भाइ?
11 घन्टा।
आमामामामा 11 घन्टा। यता छोरा अब मास्क लाउनु सुरु। कति राम्रो फुल फुलेको हो। आमा फुल फुल्ने सिजन रहेछ अहिले। के गरेको तैँले त्यो सुतेको कुकुरलाई? त्यो किर्ना सर्छ है, किर्ना हुन्छ। यो कुन ठाउँ अरे हामी आएको? धुलीखेल। धुलीखेलमा आइपुगेको छौँ हामी।
तल जानु पाउँछ?
लड्छस् है नानी, अलिक होस गरेर जा है। टोइलेट हो यहाँ तल? ए लु जा। हामी चाहिँ अन the way Jhapa जाँदै गरेको। बसहरू रोकेको छ यहाँ खाजा खानलाई। भाइ मुस्कानको साथमा उहाँ खाजा खान लाग्नु भएको छ।
यो चाहिँ मामा माइजूलाई देखाइदिनु है भिडियो।
उहाँले हेर्नुहुन्छ।
राजु भाइले भन्दै दिदीले तिम्रो टिकटक बनाइदिन्छ।
यो चाहिँ भ्लगिङको लागि। पुरा इन्जोय गर्दैछ भ्यू। युजनले पुरा यो फोनले पुरा भ्यू इन्जोय गर्दै हिँड्दैछ। हामी सिन्धुलीको सेल्फी डाँडामा आइपुग्यौँ। यहाँ नै कति बज्यो यो फोन? हाम्रो 5 बज्यो। 5 बज्यो अहिले नेपालको। 5 बज्यो। अब झापा त भरे 9-10 बजे कतिखेर पुग्ने हो।
आउनु चटपटे सुन्तला
ल चटपटे, चटपटे बनाउनु लाउनु न अब चटपटे खानु।
म खिचिदिउँ कि?
आमामामा सुन्तलाहरू म आउँछु। ल सेल्फी डाँडाको सुन्तला लु के खाने हो यो फोन? सेल्फी डाँडा कति मन्थ भयो भाइ?
हजुर।
कति मन्थ भयो?
ए नदेखाउने
यो सुन्तलाहरू सबै नेपालको हो कि इन्डियाबाट आएको? इन्डियन। कुन चाहिँ हो नेपालको?
जुरा मात्रै होला हो। खोइ मम्मी चाहिँ नि
म परको लिन्छु। फेरि कुकुर भेटेछ यहाँ। कुकुर चाहिँ भेट्नै नहुने यो फन 4 हुन्छ है।
तपाईँ
म पो फोहोर छु रे। लैजा घर बोकेर जा। कति मनपर्छ यसलाई कुकुर। बिस्कुट किनेर दे। हँ बिस्कुट किनेर दे न।
बिस्किट
बिस्कुट। उसलाई थाहा छैन नि त। होइन नगर तेरो अनुहार उसले उताको जस्तै सोचेर क्या।
यता ऊ तेरो पछि पछि आयो। म नि कति माया लाउने, माया खोज्छ क्या पशुहरूले पनि।
अनि माया दिनु सबलाई माया दिनु पर्छ।
बिस्कुट किनेर दे।
बिस्कुट कहाँ छ?
ऊ हेर न कुकुरले पच्याएको। ऊ त्यो बहिनीकैबाट बिस्कुट किनेर दे, म दिन्छु नि त।
मसँग पैसा छैन। मसँग पैसा छ?
छैन रे उसँग पनि। सोधेको के पैसा छ तिमीसँग?
हजुर।
उयो त्यो नखा, उयो खा, मिरिन्डा खा, खान्छस् भने। किनभने मिरिन्डा के उता पाउँदैन नि त हाम्रो यहाँको जस्तो टेस्ट। अघि यो युफनले दोस्ती बनाएर
म भन्दैछु आफै कुकुर पाउनु नि यो गर्नु सक्छ एभ्री डे। अनि मान्छेहरू म भन्नु पर्दैन, मान्छेहरू
होइन कि खान्छ त होला। कति माया लाग्दो तैँले दोस्ती गरेर हो,
म के गरेँ?
दोस्ती गरेर
दोस्ती मायावती दिए,
पहिला कम्ती खाइँदैन थियो हौ यस्तो।
मायावती दिए।
खान अघि त्यसले हो कि के नखाएको यसले?
गुलियो भएर कि ए खान्छ।
ए
अनि किन खान्छ तपाईँ भन्नुभयो चाहिँ? आफै मन हुनुपर्छ त अनि
होइन अघि त्यो ओरियो त्यति लगाउँछस् होला।
आफै खाएको कसैलाई बिस्किट त्यति राम्रो हुँदैन, यति धेरै बिस्किट दिएर त्यो बुढी हुँदैन।
हामी चाहिँ अहिले सिन्धुली होइन, सिन्धुली गढी के पो भाइ, सिन्धुलीको सेल्फी टाढा के हो?
सिन्धुली घडी सेल्फी डाँडा।
धन्यवाद।
ए thank you चटपटे चाउ चाउ।
एकछिन म यो सिम गएर मसँग
वा बोल्दै गर्नु यो भ्लग हो।
डेटा छ।
मलाई तपाईँ जस्तो बोल्नै आउँदैन नि।
ठिकै छ, म गुगलबाटै गर्नु त्यो कुकुर त्यो बिस्किट किन्नु सक्छु कि सक्दिनँ?
चटपटे खाइदिनु
You should check out first, है?
यता, चटपटे खाएको गरिदिन्छ भाइ
म मात्रै
यता हाम्रो
कस्तो लाग्यो चटपटे? ए ल हुन्छ,
चटपटे खाएको नि है।
ठिक लाग्यो?
मिठो मिठो खाना।
यहाँको स्पेसली चटपटे, हाम्रो
मिठो छ।
हजुर खानु खानु न तपाईँले,
बहिनीको स्पेसली चटपटे। खान्छु, तपाईँ खा।
अर्को मगाउनु न, अर्को
होइन होइन हुन्छ। यो मिठो लाग्यो? फेरि थप अर्को लिनुहुन्छ?
मिठो लाग्यो है,
अर्को एक ठाउँ बनाइदियो।
किन जुस?
सफ्ट हुन्छ, कस्तो मिठो रहेछ चटपटे। सिन्धुलीको सेल्फी डाँडाको चटपटे चाउचाउ पिरो मिठो क्या, चट्ट परेको।
चटपटे।
यसले नै खानु हो बरु, यो चम्चीले खानु न, यसले त अप्ठ्यारो भयो।
दुईटा मागेको अर्को।
लु त्यो दुईजना खानु, हामी खानु
ए
ए ल,
यो पनि लिनु न, हामी मात्रै खानु सकिँदैन नि फेरि, म त थोरै मात्रै खान्छु।
सक्नुहुन्छ।
कति धेरै छ? किन दुईटा? तपाईँ पनि खाने होइन धेरै, तपाईँ माग्छ।
खानु चटपटे
अङ्कलहरू छ नि त।
त्यहाँ माथि जानु सक्दैन?
कहाँ
त्यहाँ माथि
सक्छ?
ओके सक्दिनँ?
ए सक्दैन, त्यहाँ माथि जानु सक्छ र?
किन?
किन जानु? त्यो दिँदैन होला नि जानु।
ल हजुर,
सके पनि ऊ त्यहाँ माथि जाने अरे, सक्दैन नि त्यहाँ माथि जानु पाउँदैन।
यो ल्याउँछु होइन।
के बनाउनु? ए
अहिले घुमियो कि उज्यालो भएको भए दामी भ्यू देख्थ्यो।
हजुर हो नि है, अहिले उयाको राउन्डको नि खिच्नुपर्छ।
जानु न त्यहाँनिर,
अरे हो,
त्यहाँबाट तल भ्यू हेर्ने बाटो रोडहरू।
यो चाहिँ सिन्धुलीको सेल्फी डाँडाबाट मुनि। अब हामी त्यो बाटो जाने हो कि फोन?
ए अँ
त्यो बाटो। अब यहाँ पुरा बाटो बनाउँदै, ए बाटो रेलिङ लाउँदै रहेछ। म त्योभन्दा अगाडि यहाँ खिच्छु। बाटो कस्तो घुमाउरो छ भने नि।
कहाँ छौँ रे?
सुन्देला
सिन्धुली, सिन्धुलीको सेल्फी, ए सेल्फी डाँडा, सेल्फी छ अरे मैले चाहिँ फेरि
या सिन्धुली सेल्फी डाँडा के हो? सेन्डुली सेल्फी डाँडा।
को सेल्फी डाँडा। ल अब यही नै 5 बज्यो, अब हामी यो गाडीमा जाने हो। 10 बजी पुगिन्छ, 10-11 खाना खाँदा गर्दा। अब चाहिँ हामी सेल्फी डाँडालाई पनि बाई बाई गरेर झापातिर लाग्यौँ। ओह्रालै ओह्रालो नि अब भाइ,
हजुर हजुर, अब ओह्रालै ओह्रालो
छोरा भाइ।
11:15 बजीतिर पुगिन्छ।
अन्त खाना खाएर मजाले चट्टसँगले लोकल माछा, लोकल कुखुरा,
लोकल माछा। हजुर होइन, माछा मात्रै होला कुखुरा त।
माछा मात्रै। ए ओके छ त,
अनि मजाले खानासाना खाएर आनन्दले।
घरमा गएर गाप्पै सुत्ने।
हजुर डरलाग्दो।
ल अब चाहिँ लाग्यो। तपाईँसँग जाँदैछौँ, हाम्रो यात्रा जारी नै छ। खाना कस्तो छ नाम रिसोर्टमा राति आइपुग्यो, भोक लागेको रहेछ नि।
भोक त डह्रो लाग्यो नि। नन स्टप 11 बजी हिँडेको होइन हामी, काठमाडौँबाट 11 बजी हिँडेको बिहानको।
अनि बाटोमा चटपटे के के मात्रै खाइयो है।
चटपटीहरू खाइयो। यहाँ आएर तातो तातो भात, माछा, लोकल माछा।
अब भात खाने, पानी।
ल हेर्नुहोस् ल पानी हाम्रो भाइले।
ल अब खाएर नि जाने। हामी टन्नै खाइयो, अब बाटो लाग्यो। अब चाहिँ दमकतिर नबिसाइकन तिनकुनेको जङ्गल पनि कटियो होइन। फाइनली हामी घर आइपुग्यो दमक। ए तेरो बोजूको घर यो। ऊ बोजूले पनि बत्ती बाल्नुभयो। बोजू माथि लु सगा, तेरो साथीहरूले पछ्याएको पछ्याएकै गर्यो। ल आउनु, यो सामान होस्। ल हामी आइपुग्यौँ अहिले रातिको 12 कति बज्यो? 12 ठ्याक्क। ल आउनु। छ्यामा सेवारो, सेवारो छ्यामा। म त अहिले मात्रै यसो छ्यामा पो त अस्ति आउँदा भेटिनँ। ऊ छ्यामालाई सेवा गर्नु गयो। ऊ तेरो साथीहरूले पछ्याएको पछ्याएकै छ अब राति। आइज भोलि बिहान भेटौँ भनेर बिदा माग तेरो साथीहरूलाई। भोलि बिहान बिस्कुट किनिदिन्छन्। मम्मी हेर न, ए लगेज र। आमा 20 वर्षपछि।
नाति अनि
उचाल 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 न मजाले उचाल सकेनस्। माया गर्नु बोजूलाई, चुप्पा चुप्पा उचाल। अब चुप्पा गरेको खै बोजूलाई? आमा बोजू नाति 20 वर्षपछि, 20 इयर्स बोजू।
यस्तो गर्नु अनि अनुहारमा क्यामेराले देखाउनु सक्दैन किन यसरी गरेर देख्न सक्दैन।
किन? पिट्छु तँलाई म, ल तँले भेट्छस्।
सामान के के ल्यायो उनीहरूले?
कसले बोक्ने भित्र उठिन् सक्ने
म बोक्छु ठिकै छ। कहाँ माथि
माथि नै
बत्ती त बाल्नु यो अँधेरो भयो,
बत्ती हालेको त ऊ बत्ती छ त नि माथि सक्छ अनि
फुलहरू ढकमक्कै। यत्रो लाठे भएको के काम?
के ला
कसले खान्छ दाजुको लङ्कानमा
कत्रो भएर आयो नि दिदी।
प्रार्थना एकचोटि गरौँ नानी,
मेरो साथी
ल नाति आएको मम्मी खुसी,
प्रार्थना गरौँ।
बोजूलाई नै अहिले
निन्द्रा हरायो बोजूको। तेरो बेड यहाँ सुत्छस् कि त त्यहाँ सुत्छस्? खुसी झुल्छ।
कहाँ सुत्ने नानी? यहाँ सुत्छु, त्यहाँ सुत्छ, जहाँ
यहीँ सुत्छु, यहाँसम्म राखिसकेँ।
तर
गर्मी
ए त्यहाँ बस्छ।
मम्मी कस्तो भयो युजनलाई देखेर?
You fine.
ए युफनलाई
त्यहाँ
हाँस्छ, खुसी भएँ।
यहाँ छ
नाच्नु न फेरि अहिले
मेरो नाति राष्ट्रपति बराबर आए जत्तिकै भयो मेरो नाति।
खुसी।
खुसी।
खुसी खुसी
मेरो नानी प्रधानमन्त्री नि आयो नि त नेपालको। कति दिन तेरो दिदीले बस्नु पाएको छैन, घर सफा गर्नु सक्छु।
दिदी सफा गऱ्यो भने धुलो मात्रै धुलो मात्रै हुनु।
मेरा दिदी बस्नु पाउँदैन। राष्ट्रपति र प्रधानमन्त्री आउँदैछ नेपालको भनेको। छिटो सफा गर।
ल
के नखाने अरे अब?
नखाने हामी।
खाँदैन, अघि नै भात खाँदै थियो पर चतरामा। साँच्चै छिटो आइपुग्यो म त।